क्रस गर्नुहोस्। धेरै धेरै शुभकामना छक्का पन्जा 2लाई। र अब यति भनिसकेपछि म नायिका छेउतिर आएको छु। अलि राम्री राम्री नायिकाको छेउमा आएपछि युट्युबमा म पनि सबभन्दा बढी आउँछु। फोटो पनि मेरो छापिन्छ है, मलाई विश्वास छ।
मलाई एकदमै डर लाग्छ यसरी समय आइदिनु। के भन्नु हो? छक्का पन्जालाई एकदमै माया दिनुभएको छ तपाईँहरू सबैजनाले। नाइलनको साडीमा त्यति नै विवाद आयो र सायद अब यो गीतमा छक्का पन्जा र नाइलनको साडीभन्दा पनि बढी राम्रो कमेन्ट्सहरू आउँछ होला।
अनि दीपक दाई, दिपा दिदी, सबैजना टिमलाई एकदमै धेरै मनदेखि धन्यवाद, because हुन्छ नि बच्चा बेला म दिपा दिदीलाई अस्ति भनेको थिएँ, चिजु सत्य हेर्थेँ म फ्यामिलीसँग बसेर होइन, सानो हुँदाखेरि यो टेलिसिरियलमा खेल्न पाए पनि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो कि त्यति बेला। अनि अहिले आएर दिदीहरूसँग दाईहरूसँग इङ्गेज हुन पाउनु भनेको एकदमै मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो। र हरिवंश दाई, मदन कृष्ण दाई, I'm a huge fan, एकदमै ठुलो फ्यान हो तपाईँहरू दुईजनाको बच्चैदेखि म होइन, एकदम रेस्पेक्टफुल मान्छे, उहाँहरूसँग पनि इङ्गेज भएको जस्तै हो यो टिमसँग इङ्गेज हुन पाउनु भनेको। प्रियङ्का the, she is love.
यहाँ उपस्थित सबैलाई मेरो न्यानो नमस्कार। Thank you so much आजको इभेन्टमा आइदिनु भयो। जुन बाक्लो उपस्थिति देखेँ, जुन साथ माया देखेँ, वडा नम्बर 6देखि एसोसिएटेड छु म यो टिमसँग र मेरो लागि चाहिँ जस्ट एउटा प्रोडक्सन टिम मात्र नभएर मेरो फ्यामिली हो। दीपक दाई, दिपा दिदी, they are my family. माग्नु मेरो फ्यामिली, जितु दाई मेरो फ्यामिली।
सबैलाई नमस्कार। आज यो उपस्थितिले गर्दाखेरि मन एकदमै खुसीले एकदमै गौरवान्वित भएको छ, किनभने हजुर यो माग्नु जहिले पनि मलाई जिस्काउँछ भनेर, माग्नुको हिरोइन हो नि त म फिल्ममा, त्यही भएर जिस्काइरहन्छ।
अलिकति रुनु न, रुनु न अलिकति।
मैले एउटा सानो कुरा चाहिँ माफ पाऊँ।
नाइ नभन्नु ल र दाई नभन्नु ल भन्छु बेलामा, तर यहाँ दाई भाइकै कुरा बढी भइरहेछ।
माग्नुले भनिसक्यो दाइ मात्रै बनाउँछ भनेर, भाइ त्यो पनि बेला आउँछ नि। तर अब सबैलाई धन्यवाद दिनुपर्छ। मेरो सुमन भान्जा, मेरो दाहिने हात, मेरो भाइ, भाइ नै भन्छु म, किनभने सुमन भान्जा यति धेरै खट्नुहुन्छ, उहाँको प्रशंसा गरेर म थाक्दिनँ। र लगायत मेरो सम्पूर्ण प्रोड्युसर मेरो साथीहरू, पहिला पहिला त मुर्गा भन्थेँ, अहिले साथी नै भन्छु।